हेलो एभ्रिवान, यहाँहरूलाई नेप्से दाईमा स्वागत छ। र आजको दिनमा चाहिँ बजार 6.5 अङ्कले चाहिँ वृद्धि भएको छ। लगातार 2 दिन भयो बजार चाहिँ के सम्हालिने कोसिस चाहिँ गरेको छ। आज फर्स्ट आवरमा, सेकेन्ड आवरमा मार्केट बढे पनि पछि चाहिँ अलिकति सेलिङ प्रेसर आएर है सेलिङ प्रेसरवाला क्यान्डल चाहिँ बनेको छ है त मार्केटमा। र एउटा चाहिँ हाम्रो वान क्यान्डलले कम्तीमा हामीलाई बाई दिनुको लागि 2800 भन्दा माथितिर क्लोजिङ गर्नुपर्ने हुन्छ बजारले। आज चाहिँ त्यो चाहिँ गर्न सकेन। यदि भोलिको दिनमा 2800 भन्दा माथितिर क्लोजिङ गर्छ भने चाहिँ अबको लागि हामीले मिनिमम टार्गेट मार्केटको कति राख्न सक्छौँ भन्दाखेरिमा 2875देखि 2900को लेभलसम्मको चाहिँ हामीले मिनिमम टार्गेट चाहिँ त्यति चाहिँ राख्न सक्छौँ बजारमा। यदि भोलिको दिनमा 2800 भन्दा माथितिर क्लोजिङ गर्ने अवस्था आउँछ भने चाहिँ यतिको लेभलसम्म चाहिँ मार्केट रिटेस्ट गरेर जान सक्छ। यदि यो तलै आउने लेभलको मार्केट रहेछ भने पनि है त, एउटा चाहिँ यो तल आउने खालको मार्केट रहेछ भने पनि यही लेभलबाट भोलि 2800 भन्दा माथितिर क्लोजिङ गऱ्यो भने यो सम्म चाहिँ आउन सक्ने सम्भावना एउटा सिनारी त्यो रहन सक्छ है। र हामी बजार माथि नै जाने कुरामा अलिकति अडेको छौँ है। पहिल्यैदेखि नै हामीले भनेको छौँ बजार चाहिँ माथि नै जानुपर्ने हुन्छ यदि यसले आफ्नो बुलिस लयलाई पनि कायम गर्ने हो भने। र यो एउटा जुन एउटा वृद्धि छ यसमा एकदमै राम्रो मुभ छ, एकदमै बजार स्ट्रङ तरिकाले माथि बढेको भएर है। र एउटा चाहिँ जुन त्यसले रिट्रेसमेन्ट गरेको छ 2750 लेभलसम्मको रिट्रेसमेन्ट भनेको एउटा नर्मल रिट्रेसमेन्ट हो बुलिस मार्केटमा है। 0.6को लेभलसम्म मार्केट आउनु भनेको स्वाभाविकै रूपमा हामीले लिनुपर्छ। र मैले चाहिँ यो माथि नै जाने बजार भन्ने चाहिँ अनुमान गरेको छु। के गरी अल्टरनेटिभ यसरी डाउन जाने भए पनि 2800 भन्दा माथि क्लोजिङ गऱ्यो भने चाहिँ बजारले चाहिँ यो लेभल 2800सम्मको चाहिँ के अरे सरी 2900सम्म चाहिँ जान सक्ने सम्भावना हुन्छ। र हामीले चाहिँ एकदमै बुलिस माइन्डसेट राखेर बसिरहेको छौँ र कन्टिन्यू माथि जाने भयो भने चाहिँ एकदमै एग्रेसिभ रूपमा चाहिँ माथि जाने नै पर्ने हुन्छ है त। र अब हामीले केमा चाहिँ बढी ख्याल गर्नु पऱ्यो भन्दाखेरि यो कारोबार रकममा चाहिँ उल्लेखनीय वृद्धि हुनुपर्छ, प्लस यो मुभहरू चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ है। यस्तै खालको मुभहरू चाहिँ आउनुपर्छ। यस्तो गन्जा गोल खालको मुभहरू आयो भने चाहिँ डाउटफुल रहन्छ है। र यस्तै खालको मुभहरू चाहिँ आउनुपर्छ। र बजारको अबको सिनारी भनेको माथि गए पनि एकदमै स्ट्रङली माथि जाने हो, तल आए पनि स्ट्रङली तल आउने हो, किनभने बजारले राम्रो रिट्रेसमेन्ट गरेको छ। र के गरी यहाँबाट पुल ब्याक गयो भने पनि तोप खालको डाउन आउने हो र माथि गयो भने पनि डिप रिट्रेसमेन्ट गरेको छ, एकदमै पावरफुल रूपमा चाहिँ बजार माथि जाने हो है त। हामीले यसमा फर्स्ट भनेर मानेको छौँ, यसमा सेकेन्ड भनेर मानेको छौँ है। माथि जाने हो भने थर्डको लागि जानुपर्ने हुन्छ, स्ट्रङ मुभमा हाई भोल्युमको साथ जानुपर्ने हुन्छ यदि माथि जाने मार्केट रहेछ भने है त। र तल जाने मार्केट रहेछ भने सिम्पल के हुनसक्छ, यो तल आएको ए पनि हुनसक्ला होइन, वान पनि हुनसक्ला, जेसुकै हुनसक्ला है। यो माथि जाँदा करेक्टिभ बाउन्स जान्छ र तल आउँदाखेरि फेरि एकदमै तोप खालको चाहिँ डाउन आउँछ। यो अल्टरनेटिभ सिनारीमा चाहिँ हामीले तल गएको अवस्था भन्ने है त। हामी माथि नै जानेमा कायम छौँ बजारमा र यसरी बढेर जाँदा तल जाने रहेछ भने पनि पुल ब्याक दिन्छ। यो आफैमा पनि महत्त्वपूर्ण सपोर्टको लेभल हो है। यहाँबाट बारम्बार बजार चाहिँ उठ्न कोसिस गरेको थियो, त्यही भएर चाहिँ एकदमै राम्रो डिमान्डको लेभल हो। र यहाँ बजार एक दुई दिन साइडवेज बसेको पनि राम्रै कुरा हो है त। डिमान्डको जोनमा आएर सम्हालिने कोसिस गर्नु भनेको पनि राम्रै रूपमा लिनुपर्छ हामीले। जुन एउटा चाहिँ कन्टिन्यू फल थियो लगानीकर्तामा, जुन एउटा प्यानिक थियो त्यो चाहिँ अलिकति कम भएको हो कि जस्तो चाहिँ देखिन्छ है त अहिलेको अवस्थामा हेर्दाखेरिमा। र अलिकति हामीले इलियट वेभबाट हेर्दा कस्तो सिनारी रहन्छ आज पनि एकचोटि हेरौँ है। हामीले यसलाई फर्स्ट मानेर हेर्छौँ भने लगभग 0.5 to 0.6को लेभलमा मार्केट आएको छ। एउटा गोल्डन जोनमा चाहिँ बजार आइसकेको छ है त। र रिट्रेसमेन्ट के अरे यो करेक्सनलाई चाहिँ हामीले सरसर्ती हेर्छौँ भने चाहिँ कस्तो रहन सक्छ भन्दाखेरि फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ र अनि यहाँ अलिकति सानो टाइम फ्रेम हेरौँ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ र फाइभ गरेर चाहिँ यसले यहाँ ए बनायो है। त्यसपछि यो बीको लागि गयो 1 2, अनि त्यसपछि गएर यहाँ थर्ड भयो। यहाँ चाहिँ साइडवेज क्यान्डलहरू बनेको छ, मैले यसलाई फोर्थ राखेको छु र यसलाई चाहिँ मैले एउटा फाइभ भनेर चाहिँ एबिसीको रूपमा चाहिँ यसले यहीँ करेक्सन कम्प्लिट गर्यो कि भनेर चाहिँ हाम्रो चाहिँ एउटा प्रिफरेन्स काउन्टिङमा चाहिँ हामीले यसरी राखेको छौँ। यदि बजार डाउन जाने भयो भने त हामीले अल्टरनेटिभ सिनारीमा पनि बजारलाई हेरिहाल्छौँ। के के तले जाने रहेछ र यही लेभलमा बटम लागेर बजार फर्केको रहेछ भने मिनिमम पनि 0.382 लेभलदेखि 0.5को लेभलसम्म पनि जान्छ र कहिलेकाहीँ चाहिँ 0.6को लेभल पनि जान्छ। त्यो भनेको मोटामोटी त्यही 2880देखि 2900को लेभल चाहिँ हुन आउँछ। यदि यो तल जाने मार्केट रहेछ भने पनि माथि जाने भने त कन्टिन्यू नै माथि नै गइ नै हाल्छ है त। र यहाँ चाहिँ अलिकति यसले चाहिँ यो लेभलमा अलिकति सेलिङ प्रेसर आएको भएर अब आगामी दिनमा के सिनारी रहन सक्छ भन्ने भन्दाखेरिमा यहीँ कम्प्लिट भयो कि भनेर मेरो प्रिफरेन्स काउन्टिङमा मैले राखेको छु। होइन, त्यो चाहिँ गरेको रहेनछ बजारले, यहाँ चाहिँ थर्ड कम्प्लिट गरेको रहेछ भने सरी ओके, यहाँ चाहिँ थर्ड कम्प्लिट गरेको रहेछ भने होइन, यो चाहिँ यहाँ थर्ड रहेछ भने यो एउटा के गरी फोर्थ रहेछ भने एउटा स्टिल फाइभ पनि आउन सक्ने चाहिँ सिनारी रहन्छ यदि भोलि पनि बजार कन्टिन्यू यो लोलाई ब्रेक गरिदियो भने। नत्र भने चाहिँ मार्केटले यही लेभलतिर चाहिँ फाइभ कम्प्लिट गरेर सी बनाएर माथि जाने लागेको भनेर चाहिँ मैले अनुमान गरेको छु। च्यानलभन्दा पनि बाहिर निस्केको छ बजार र सम्हालिने कोसिस पनि गरेको छ। ओभरअल सेटअप चाहिँ राम्रै भन्नुपर्छ है त बजारको। र वान आवरमा पनि हेर्दा राम्रो नै छ। अलिकति स्ट्रक्चरमा चेन्जेसहरू आएर मुभ हुन चाहिँ यो लेभलको आयोहरू चाहिँ अलिकति ब्रेक नै हुनुपर्ने हुन्छ। यहाँ सप्लाईको लेभल पनि छ है। यो कुराहरूलाई चाहिँ अलिकति ख्याल गर्दा चाहिँ अलिकति बेटर हुन्छ। मैले माथि नै जाने चाहिँ अनुमान गरेर बजार बसेको छु। अब हिजो नै आजमा खासै मार्केटमा जस्तो केही पनि चेन्जेस छैन र कम्तीमा अब सप्लाई आइदिइहाले पनि अलिकति आउन सक्ने लेभल भनेको बोलिन्जर ब्यान्डको मिड ब्यान्ड हो, जुन भनेको 2875को लेभल छ। यो लेभलमा चाहिँ अलिकति हामीले ख्याल चाहिँ गर्नुपर्छ है, कस्तो क्यान्डल बन्छ भनेर वृद्धि हुँदा होइन।